Hello everyone, good morning. म हो ज्योति राणा, ज्योति राणा युट्युब च्यानलमा स्वागत छ यहाँहरू सबैजनालाई है। आज चाहिँ हामी के अरे ऊ दिदी र म चाहिँ उता थाउजन्ड बुद्ध घुम्न जान लागिरहेको छौँ। अब कस्तो छ के छ हजुरहरूलाई देखाउँछु। थाउजन्ड बुद्ध गएको छैन, फर्स्ट टाइम। अब दिदीले पनि देख्नु भएको छैन, मैले पनि देखेको छुइनँ। अब कता पुगिन्छ है, तर देखिन्छ होला। अब खोज्दै गएपछि त भेटिहालिन्छ नि। अनि गएर कस्तो रहेछ के रहेछ अब देखाउँछु हजुर। हेलो भनिदिनु दिदी।
हेलो।
आज हामी दुईजना चाहिँ घुम्न जान लागेको। हामी चाहिँ ट्रेनमा जाँदैछौँ। यति साह्रो राम्री राम्री भएर ब्याग देखाउनु न दिदी। सेम हाम्रो ब्याग, सेम सेम।
यो पनि
सेम ब्याग बोकेर हिँडिरहेको छौँ है हामी चाहिँ, दिदी र म चाहिँ नक्कली बनिएर। नक्कली। कति खाली खाली छ हौ यहाँ त, मान्छे नै छैन। खतरा हाई गरिदियो। अस्ति त क्या दिदी, त्यो हामी क्या के अरे नेपाली क्लासबाट आउँदै थियौँ है प्रार्थना र म। अनि भरे त के अरे
मलाई डर लाग्यो।
किन डराउनु?
पहिला पहिला ताकेरमा त होइन कादामा पुग।
फाइनल्ली खोज्दा खोज्दा गरेर बाटो चाहिँ भेट्यौँ।
बाटो चाहिँ
अब यो बाटो नछोडी गएपछि त पुगिन्छ जसरी पनि, नो प्रब्लम। ह्याप्पी भयो दिदी अब?
एकदम ह्याप्पी भयो है।
एकदम ह्याप्पी। अब यहाँको चेपचेपबाट पो जानुपर्ने रहेछ त, यस्तो पो रहेछ त। अब वहीँ पुगेर भेटौँ है गाइजहरू, सबैजनालाई म देखाउँछु है त कस्तो छ के छ। ओभर उकालो छ अरे भन्छ है, हिँड्न सकिन्छ सकिँदैन कस्तो हुन्छ अब हेरौँ। यति हिँड्दै त थाकि के हुन्छ, घरिघरि मेमोरी फुल भनेर आउँछ। के हो क्यामेरा? दिदी यहाँ त कस्तो चिसो चिसो पो हुन्छ है के हो नि, तर कस्तो दामी ठाउँ देखेको क्या सिनहरू। ओ my God, उकालो पो रहेछ त। यस्तो तरिकाले हिँडिँदैछ अब खै। ए दिदी थाक्यो? यस्तो छ है, यस्तो छ गाइजहरू। डुल्नु आउनु होला यहाँ, भिजिट गर्न आउनु होला, यस्तो राम्रो रहेछ है, सुनसान एकान्त। फाइनली थाउजन्ड बुद्ध आइपुगेर अब बुद्धको दर्शन ढोक्दै हिँड्नु।
ल ल, वरदान माग, आशीर्वाद माग।
आशीर्वाद माग्नु। हे बुद्ध भगवान, मलाई यो माथि चढ्न
शक्ति दिनु, होइन।
शक्ति दिनु हे प्रभु। बुद्धहरू हेर्नु कति राम्रो है। ए यहाँ अर्कै स्टाइलले बसेको छ, यतातिर अर्कै रहेछ दिदी, याद गर्नुभएको छ? हेर्नु त।
होइन।
हो, यहाँ पुरा यति सेम हो। ए पुरा यस्तो
झन् उस्ता उस्ता उस्तै छ हौ, उस्ता उस्तै छ, तर स्टाइल बेग्लै बेग्लै। स्टाइल बेग्लै बेग्लैले बसेको छ बस्नु चाहिँ सबैजना।
गाइजहरू कस्तो लाग्यो भन्नु होला। थाउजन्ड बुद्ध,
थाउजन्ड बुद्ध
बल्ल बल्ल आइपुग्यो, जसरी पनि पुगेरै छोड्नु,
पुगेरै छोड्यौँ।
लु आउनु दिदी। के कामना पुरा गरोस् अरे दिदीको?
मनोकामना मैले चिताएको सबै पुरा गरोस्।
हामीलाई चाहिँ पुग्नलाई एकदमै गाह्रो भएको अवस्था है गाइसहरू।
如果我哋北河街嗰度要成10蚊個啊！即係見得下人嗰啲。
यस्तो उकालो ओह्रालो हिँड्ने बानी छैन। ए होइन, के हुन्छ हौ क्यामेरा पनि यस्तो हल्लिन्छ त यार। गाइज, के हो यस्तो क्यामेरा पक्रिनु पनि आउँदैन, के गर्नु र। तर मैले बनाएको भिडियो चाहिँ एकदम मेमोरीको लागि मात्रै हो, एकदम हामी नम्बर 1 भ्लगरको लागि बनाएको होइन। होइन दिदी? पछि गएर दिदी ऊ दिदीको तिर हुन्छ, म मेरै ठाउँतिर हुन्छु, त्यही भएर यो चाहिँ पछि गएर हेर्नलाई मेमोरी हुन्छ नि त, त्यही भएर यसो जाने नजाने भिडियो बनाएको होइन। हामी त्यो पुरा युट्युबर भ्लगर चाहिँ होइन है गाइजहरू।
मन पऱ्यो भने हेरिदिनु होला।
मन पर्यो भने हेरिदिनु होला, मन परेन भने पनि ठिकै छ, अलिअलि हेरिदिनु। यसो हङकङको थाउजन्ड बुद्ध भनेर देख्न सक्नुहुन्छ हजुरहरूले पनि। यस्तो छ। माथि जानुपर्ने रहेछ है। थकियो। घाम लाग्यो। टन्टलापुर कताबाट? यतैबाट होइन, यतै हो। तिनीहरू त सिधै गयो त नि। हेलो गाइज, घाम लाग्यो है टन्टलापुर। गर्मी महिनामा त नसकिने रहेछ। My God, यो जाडो महिनामा त यस्तो गर्मी भइरहेछ। ए कतिखेर पुगिन्छ होला हौ? दिदी हिँड्नु सक्नु भएन? ल साथीहरू, हङकङको थाउजन्ड बुद्ध भिजिट गर्नु होला हजुरहरूले मेरो भिडियोबाट, ज्योति राणा युट्युब च्यानलबाट भिजिट गर्नु होला तपाईँहरू। आयो, तिनीहरू त कता गयो?
हो उता
त्यहाँ के रहेछ दिदी?
हेरौँ न अहिले झर्दाखेरि।
अँ झर्दाखेरि है। अब यही लुगाले म त गर्मी भएर मरेँ त दिदी।
मलाई त्यस्तै।
आमामामा, यस्तो लुगा लाउँदा त गर्मी भइरहेछ, अनि गर्मी बेलामा त नसकिने रहेछ हे भगवान्।
धुप सुप किनेको रहेछ यताको।
वाउ, कस्तो दामी ठाउँ हो, कस्तो दामी क्या ठाउँ देखेको क्या। फोटो खिच्ने हो दिदी? कस्तो राम्रो सिन आएको क्या।
याद
ए यहाँबाट चाहिँ यसरी किन्नु पर्ने रहेछ नि त, थाहा नहुनु पनि साह्रो छ। यहाँ चाहिँ यस्तो रहेछ है, पुरा सबै किनेर लगेर चाहिँ। ओहो, यो चाहिँ हो नि त अनि बुद्ध। ओह
यहाँ बुद्ध छ, यहाँ पनि भगवान्।
ल गाइजहरू हेर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई। थाउजन्ड बुद्धको चाहिँ मेन ठाउँमा चाहिँ हामी आइपुग्यौँ है। आइपुगेर हामी चाहिँ यहाँ छौँ है, डुल्दैछौँ।
धुप बाल्ने ठाउँ मेन फर्स्टमा है।
यस्तो रहेछ यहाँ चाहिँ है, यस्तो राम्रो है दिदी, राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरू पनि हेरिदिनु होला, भिजिट गर्नु होला मेरो च्यानलमा एकचोटि थाउजन्ड बुद्ध र एकचोटि डुल्नलाई आउनु होला हङकङमा हुने साथीभाइहरू चाहिँ। यस्तो राम्रो, कस्तो राम्रो सिन निक्लिँदो रहेछ दिदी, यहाँ फोटो खिच्दा हुन्छ।
हो, खिचौँ त।
यी हेर्नु कस्तो दामी क्या, निलो उताको उयोहरू। यस चिनाहरूले पनि यस बुद्ध चाहिँ मान्दो रहेछ क्या है दिदी?
दिन्छ होला नि त फोटो। फोटो खिच्नु दिन्छ होला नि त।
दिइहाल्छ नि त फोटो खिच्न। हङकङमा चिनाहरूले पनि जस बुद्ध धर्म मान्दो रहेछ भन्ने कुरा बुझियो। यी यस्तो छ है, my God, कति तल हो यो?
उता यो डाँडा पनि
हुँ?
ल भन्नु न, यो के बुद्ध हो, के भन्छ यसलाई? भन्न त आउँदैन। अनि के मेरो भिडियो भिजिट गर्छ होला र साथीभाइहरूले, मलाई के बताउनु त आउँदैन अनि, तर पनि केही छैन, जस्ट मेमोरीको लागि हो, मेमोरीको लागि मात्रै हो। हामी त्यस्तो राम्रो युट्युबर होइन साथीहरू है, बुझिदिनु होला। अब चाहिँ हामी फर्किँदै गरेको अवस्था साथीहरू, थाउजन्ड बुद्ध घुमेर चाहिँ अब चाहिँ जाने हो। भोक पनि लागिसक्यो, पेट कुइया कुइया गरिसक्यो है, त्यही भएर अनि अब जाने हामी गएर अनि खाजासाजा खानुपर्ने छ है। यस्तै भयो आज हाम्रो चाहिँ। अनि अघि त्यो के अरे अक्टोपसमा हालेको होइन त। यस्तै भयो हाम्रो चाहिँ के अरे थाउजन्ड बुद्ध घुमाइ यसरी नै घुम्यो गाइजहरू। मेरो ज्योति राणा युट्युब च्यानलमा गएर भिजिट गर्नु होला थाउजन्ड बुद्ध भनेर चाहिँ। आया।